गुड मर्निङ, नमस्कार and welcome to my channel Beautiful Life। म प्रजिता यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। आजको भिडियोमा म तपाईँलाई घरमै बसेर ब्लिचिङ गर्नको लागि सिकाउँदैछु। ब्लिच गर्नु स्किनको लागि अत्यन्तै खराब हो, तर पनि तपाईँ पार्लरमा गएर अथवा ब्लिच गर्नुहुन्छ घरमै पनि ब्लिचको सामानहरू लगेर, त्यो स्किनको लागि अत्यन्तै हार्मफुल हुन्छ। हुन त अहिले जिरो केमिकलको ब्लिचहरू पनि ल्याएको छ, नेचर्सले पनि ल्याएको छ मार्केटमा। त्यस्तो छ भने यहाँले युज गर्दा खासै धेरै इफेक्ट गर्दैन, तर पनि ब्लिच गर्नु एकदम नराम्रो स्किनको लागि, जसले स्किनको लेयरलाई अत्यन्तै खराब चाहिँ पुर्याउँछ। तपाईँको अनुहारमा भएको सानो सानो पोर्सबाट धुलो छिर्दा त अनुहारमा इन्फेक्सन हुन्छ भने स्किनको पोर्सबाट भित्रै केमिकल हालिदिँदा कस्तो हुन्छ होला, यहाँले गेस गर्नुहोला। सो अनुहार बिग्रेको के कारण भन्नुहुन्छ? अनुहार बिग्रेकै कस्मेटिकको कारण, केमिकल्सको कारण, अनि घामको कारण, धुलोको कारण, कहिलेकाहीँ शरीरको कारण। कहिलेकाहीँ मेरो पनि यहाँनिर यो साइडमा, अरूतिर काहीँ आउँदैन, यो साइडमा हुन्छ नि, यो साइडमा मात्रै मेरो चाहिँ के आउँछ भने डन्डीफोरहरू आउँछ। रिजन के हो भने हर्मोन्सको प्रब्लम छ मलाई, हर्मोन्सको प्रब्लम भएपछि आउँछ। सो यहाँ लगाएर मात्र के हुनेवाला छैन, खाना पनि ब्यालेन्स गर्नु पऱ्यो, पानी खानु पऱ्यो, जुस खानु पऱ्यो। म खान्छु, खाँदा खाँदै त यस्तो छु है। अनि तपाईँको कहिलेकाहीँ गालाहरूमा आउँछ, यो चाहिँ फोहोरहरूको कारण, त्यस्तो कारण हुन्छ। यो एरियामा चाहिँ सिरानीहरू एकदम फोहोरी भयो भने पनि गालाहरूमा डन्डीफोरहरू आउँछ, पोतोहरू आउँछ है। अलिकति केयरिङ गर्नुहोला। सो आज घरमै बसेर ब्लिच गर्न सिकाउँदैछु, जसको लागि चाहिने सामग्री फटाफट म यहाँलाई बताउँदैछु। लिनुहोस् हजुरले एउटा आलु लिनुहोस्, त्यसपछि एउटा कागती लिनुहोस्। कागती स्किन अनुसार युज गर्नुहोस्, तपाईँको एकदमै सेन्सिटिभ छ, एलर्जी स्किन छ भने कागती युज नगर्नुहोस्, पोल्छ तपाईँलाई त्यस्तो स्किन छ भने। सो हामी लिँदैछौँ काँक्रा। आलुमा यहाँको नेचुरल ब्लिच प्रपर्टी हुन्छ। आलु मात्रै अनुहारमा लाएर हेर्नुहोस्, अनुहारलाई अत्यन्तै गोरो बनाउँछ यसले। आलुमा नेचुरल ब्लिचको प्रशस्त प्रपर्टी हुन्छ। यो त एसिड हो, यहाँलाई थाहै छ, यसमा नेचुरल ब्लिचिङ एजेन्ट हुन्छ, एसिड पनि हो यो एक टाइपको। सो यसलाई मात्रै अनुहारमा नलाउनुहोस् भन्छु, आलुमा मिसाएर लाउँदा केही पनि फरक पर्दैन। सो अलिकति आधा चम्चा जति यहाँले कागतीको रस लिन सक्नुहुन्छ। एउटा ठुलो आलुमा नि फेरि यति यति प्याक बनाउनु भयो भने त 2-3 थोपा कागतीको रस लाउनु होला। सो काँक्रा लिनुहोस्, तपाईँले 2-3 पिस काँक्रा लिनुहोस् र यी सामग्रीहरूबाट हामी बनाउनेछौँ। सबैभन्दा पहिला हजुरले काँक्रा, आलु र यो कागतीको आधा टुक्रा बोक्रासहित हालिदिनुहोस्। तपाईँले बोक्रासहित आधा कागती, 3 पिस काँक्रामा है, 3 पिस काँक्रा यत्रो लिनुभयो भने एउटा आलुमा आधा कागतीलाई काटेर राखिदिनुहोस् है। र हजुरले यसको फाइन प्युरी बनाउनुहोस्, एकदमै मसिनो प्युरी बनाउनुहोस्। दृश्य एउटा चम्ची ल्याइदियो भित्रबाट मलाई। यसको हजुरले प्युरी बनाउनुहोस् लाइक that, मैले यहाँ बनाएको छु। र हजुरलाई चाहिन्छ अब दही, कर्ड अमिलो होस् त्यो राम्रो हुन्छ। अनि चाहिन्छ चामलको पिठो, चामलको पिठो मैले लिएको छु। सो यी सामग्रीहरूबाट हामी स्किनलाई ब्लिच गर्नेछौँ। चामलको पिठोमा natural white skin whitening properties हुन्छ, स्किन एजेन्ट प्रपर्टी हुन्छ। तपाईँको चाउरीपनाहरूलाई यसले ठिक गर्छ, अनुहारको कालोपनाहरूलाई, ट्यानहरूलाई, ब्ल्याक हेड्सहरूलाई, व्हाइट हेड्सहरूलाई यसले ठिक गर्छ, अनुहारबाट चाया पोतो ठिक गर्छ। दहीले अनुहार कसैले चिल्लो बनायो, मलाई त झन् डन्डीफोर आयो भनिरहनु भएको हुन्छ, त्यसो हुँदैन। यसमा ल्याक्टिक एसिड हुन्छ, यो चाहिँ अत्यन्तै अमिलो भयो भने अझ राम्रो है। सो यी सामग्रीहरूबाट हामी बनाउँदैछौँ यसलाई। सबैभन्दा पहिले आलु, काँक्रा। काँक्रामा एकदमै कुलिङ प्रपर्टिज हुन्छ। काँक्राले र आलुले डार्क सर्कलहरूलाई पनि ठिक गर्छ। आलु, काँक्रा र कागती, आधा टुक्रा कागतीको जुन पेस्ट हुन्छ त्यसलाई मिक्सरमा पिनेर हुन्छ अथवा सिलौटोमा पिसेर हुन्छ। यसरी फाइन प्युरी बनाउनुहोस्। यसको चाहिँ एकदमै मसिनो प्युरी जुन मैले बनाएको छु। आफ्टर that के गर्ने? आफ्टर that हजुरले चामलको पिठो मैले यहाँ लिएको छु, 1 चम्चा चामलको पिठो। यसमा भिटामिन बी, मिनरल्स अनि लगायत धेरै कुराहरू हुन्छ। अब यतातिर मैले लगिनँ, धेरै बताइरहेको हुन्छु मैले। सो 1 चम्चा यसमा हामी राख्दैछौँ यो हामीले बनाएको प्युरी, 2 चम्चा, 1 चम्चा चामलको पिठो, 2 चम्चा आलु अनि काँक्रा र कागतीको पेस्ट जुन हामीले बनाएको छौँ त्यो मैले लिएँ। सो यसमा अब राखिदिउँ 1 चम्चा जति दही। दहीमा ल्याक्टिक एसिड हुन्छ, यो एकदम राम्रो हुन्छ स्किनको लागि। यी सबै जुन छन् नेचुरल ब्लिचहरू हुन्, तपाईँको स्किनलाई यी सबैले नेचुरल ब्लिच गर्छ। काँक्राले होस्, तपाईँलाई काँक्राले फ्रेस बनाउँछ, कुलिङ बनाउँछ। कुनै पनि प्याक लगाउँदा पार्लरहरूमा, स्पा सेन्टरहरूमा थाहा होला, अन्तिममा प्याक लगाइसकेपछि हजुरको आँखामा काँक्रालाई राखिदिने गरिन्छ ताकि तपाईँलाई आनन्द होस्, तपाईँको आँखाबाट डार्क सर्कलहरू हटोस्, तपाईँको आँखालाई रिल्याक्स होस् भनेर राखिदिने हो। तपाईँलाई एकदम ज्वरो आइरहेछ भने काँक्रा काट्नुहोस् अनि पैतालामा बेसकन दल्नुहोस्। अहिले त कस्तो गाह्रो बनाउँछ भाइरलहरूले पनि होइन, एकदम तातो भइरहेछ, तपाईँलाई पोलिरहेछ भने काँक्रालाई मजाले पैतालामा दलिदिनुहोस्। काँक्रालाई पैतालामा दल्नुभयो भने तपाईँको ज्वरो पनि ठिक हुन्छ, तपाईँलाई रिल्याक्स पनि फिल हुन्छ है। र प्रेग्नेन्सी लेडिजहरू धेरै साथीहरूले मेरो हेरिरहनु भएको छ होला, तपाईँहरूले अलिकति केयरिङ गर्नुहोस्। डेङ्गुहरू फैलिरहेछ, तपाईँलाई डेङ्गु लाग्यो भने बच्चालाई पनि जोगाउन गाह्रो हुन्छ, हजुरलाई पनि जोगाउन गाह्रो हुन्छ। यो समयमा आफैले हो केयरिङ गर्ने। अनि कतिपय साथीले प्रेग्नेन्सीमा के प्याक लाउने पोतो आयो भनिरहनु भएको हुन्छ। मैले सबैलाई कसैलाई पनि म औषधि दिँदिनँ त्यो समयमा, सबैलाई भनिरहेको हुन्छु फर्स्ट बेबी जन्माउनुहोस् न, किन रिस्क लिने, केही त हुँदैन यो प्याकहरू लगाउँदा, तर पनि रिस्क किन लिने, चिसो लाग्छ, के हुन्छ स्किनमा, इभन कुनै चिजले एलर्जी छ भने एलर्जी होला, न तपाईँ डक्टरको औषधि खान सक्नुहुन्छ, त्यो टाइममा रिस्क लिने काम नगर्नुहोस्। फर्स्ट क्युट बेबीलाई जन्म दिनुहोस्, बच्चाको जन्म भइसकेपछि यहाँले अनि आफूलाई केयरिङ गर्नुहोस् होइन। र डेङ्गुको लागि सो हात खुट्टामा मजाले नरिवलको तेलहरू, भिक्सहरू मिक्स गरेर, फेरि प्रेग्नेन्सी लेडिजहरू धेरै भिक्स नलाउनु होला, गाह्रो हुन्छ, तपाईँले भिक्स नलाउनुहोस्, नरिवलको तेलहरू लगाउनुहोस् हात खुट्टामा होइन, खाली ठाउँमा, अनि दिउँसो जता पायो त्यतै नहिँड्नुहोस्, अलिकति केयरिङ गर्नुहोला। यहाँलाई मेरो यो पर्सनल सुझाव है। र मैले ब्लिचको कुरा गर्दैछु, यो नेचुरल ब्लिच हो, यो कसैलाई पनि असर गर्दैन, जिरो केमिकल, कुनै असर गर्नेवाला छैन यसले। सो यसलाई अब फेसमा लगाइदिनुहोस्। तपाईँ विवाह गर्दै हुनुहुन्छ भने पार्लर गएर हजुरले पैसा खर्च गर्न आवश्यक छैन। यसमा आधा चम्चा प्योर हल्दी मिसाइदिनुहोस्, बेसार, अनि सारा बडीमा र अनुहारमा यसलाई लगाइदिनुहोस्। 3टा आलु एउटा ठुलो काँक्रालाई मिक्स गर्नुभयो भने सारा होल बडीलाई पुग्छ हैन। 1 घन्टा रिल्याक्स ढोका थुनेर बस्नुहोस् अनि नुहाएर हेर्नुहोस्, तपाईँको स्किन र बडीमा टोटल चेन्जेस आउँछ। सो तपाईँले विवाह गर्दै हुनुहुन्छ भने पनि यहाँले चाहिँ स्किनको लागि पार्लर गइराख्नु पर्दैन फेसियल अनि ब्लिचको लागि। सो यसरी हजुरले स्किनमा यसले ब्लिच गर्न सक्नुहुन्छ। यसले साँच्चीकै स्किन वाइट बनाउँछ। सो यसलाई फेसमा तपाईँले 30 मिनट्स राखिदिनुहोस्, होल बडीमा लाउनु भयो भने 1 घन्टा राखिदिनुहोस् बडीको लागि चाहिँ। र यसले तपाईँलाई नेचुरल ब्लिच गर्छ, अनुहारबाट ट्यानहरू पनि भगाउँछ। ब्लिच गरेपछि तपाईँको यसलाई डेली लगाउनु भयो भने तपाईँको अनुहारबाट 3 महिनाको लगातार प्रयोग गर्नुहोस् भन्छु म। जुनसुकै कुराहरू पनि नेचुरल चिजहरू लाएर आज लाएर भरे रिजल्ट नखोज्नुहोस् है। 3 महिनाको लगातार प्रयोग गर्नुहोस्। त्यसपछि हजुरको स्किनमा भएको चाया पोतो डन्डीफोरहरू नजाँदा पनि 50% जान्छ, त्यति चाहिँ म ग्यारेन्टी लेखिदिन्छु हजुरलाई। त्यसैले यस्ता कुराहरू जुन गरे पनि हुन्छ, हजुरलाई मैले बताएको कुन कम्फर्टेबल हुन्छ भिडियो हेरेर स्किन टाइप अनुसार है। फेरि ओइली स्किन छ अनि त्यसपछि तपाईँले बदामको तेल, भिटामिन ईको क्याप्सुल लाउनु भयो भने म कसरी निको बनाउन सक्छु भन्नु त, मैले भनेको कुरा त निकै हुँदैन। तपाईँले भिटामिन ईको क्याप्सुल लाउन मिल्दैन, बदामको तेल लाउन मिल्दैन, बदामको पेस्ट लाउन मिल्दैन, ओट्स लाउन मिल्दैन, काँचो दुध त्यसको तर मलाई लगाउन मिल्दैन। अनि ओइली स्किन हुनेहरूले तपाईँको चिल्लो पिरो खान मिल्दैन, त्यस्तै एकदम चिल्लो बेसको क्रिमहरू, मोइस्चराइजिङ सनस्क्रिनहरू लाउन मिल्दैन। स्किन अनुसार त केयरिङ गर्नु पर्यो नि त हजुरले पनि। ती सबै कुराहरू केयरिङ गरेर प्याक लगाएर हेर्नुहोस्, 3 महिनामा तपाईँको जस्तो सुकै कुराहरू पनि ठिक हुन्छ। अनि ड्राई स्किनले झन् ड्राई हुन्छ यदि तपाईँ एलोभेराको ज्यादा प्रयोग गर्नुहुन्छ ड्राई स्किनमा, अनि त्यसपछि नरिवलको तेलै मात्र बदामको तेल नलाइकन मिक्स गरेर प्रयोग गर्नुहुन्छ, मुल्तानी माटो बेसनहरूलाई ज्यादा प्रयोग गर्नुहुन्छ भने तपाईँको स्किन झन् ड्राई हुन्छ। त्यसैले कुनै पनि चिज लाउँदा स्किन टाइप अनुसार लाउनुहोस् भनेर मैले बताइरहेको हुन्छु, त्यो गर्नुहोला। सो यो प्याक जुन छ नर्मल स्किन, ओइली, ड्राई सबैले युज गर्न सक्नुहुन्छ। अत्यन्तै ड्राई स्किनले कागतीलाई स्किप गरिदिनु होला, कागतीको बदलामा सुन्तला छ भने त्यसको रस लगाइदिनु होला है। र नर्मल ओइली स्किनले यसलाई मजाले लाउन सक्नुहुन्छ। र यसले स्किनलाई नेचुरल ब्लिच गर्छ, यसले तपाईँको स्किनमा भएको ट्यानहरूलाई भगाउँछ, डार्क सर्कलहरूलाई ठिक गर्छ, ब्ल्याक हेड्स व्हाइट हेड्सहरूलाई ठिक गर्छ र बिस्तारै तपाईँको चाया पोतोलाई पनि यसले रिमुभ गरिदिन्छ। र यो बेस्ट छ हजुरको लागि।
कस्तो लाग्यो आजको भिडियो? यो नेचुरल ब्लिच भिडियो मैले यहाँलाई प्रस्तुत गरेको छु। वैवाहिक जीवनमा बाँधिँदै हुनुहुन्छ भने पार्लरमा गएर ब्लिच गर्ने अथवा कसैको विवाह पार्टीमा जाँदै हुनुहुन्छ भने पार्टीमा जानुभन्दा अगाडि त तपाईँले मेकअप गर्नु नै हुन्छ। मेकअप कसरी गर्न सकिन्छ म तपाईँलाई भिडियो बताउने छु। नर्मली फाउन्डेसन लाउनुभन्दा अगाडि के गर्ने त्यो मैले अस्ति बताएको थिएँ यहाँलाई। र मेकअप गर्दै हुनुहुन्छ भने बरु तपाईँले ब्लिच स्लिच केही नगर्नुहोस्, किन थाहा छ? तपाईँ कसैको विवाहमा जाँदै हुनुहुन्छ, पार्टीमा जाँदै हुनुहुन्छ भने हजुरले यसरी ब्लिच गरेर जानुभयो, अनुहारलाई फेसियल गरेर जानुभयो भने अनि त्यहाँ माथि त तपाईँले फाउन्डेसन लाउनुहुन्छ हुन्छ। त्यो फेसियल गरेको 3 दिनसम्म बढिसके फाउन्डेसनहरू यस्ता हेभी क्रिमहरू युज नगरौँ। विवाह गर्दै हुनुहुन्छ, वैवाहिक जीवनमा बाँधिँदै हुनुहुन्छ, कसैको विवाह व्रतबन्ध आउँदैछ भने 3 दिन अगाडि नै फेस प्याक लगाएर रेडी हुनुहोस्। अनि बरु तपाईँले मेकअप गर्न सक्नुहुन्छ र तत्काल फेसियल गरेर मेकअप गर्नुभयो भने स्किनलाई अत्यन्तै ज्यादा असर गर्छ। अनि अर्को कुरा, बरु सकेर पार्टी सक्नुहुन्छ, विवाह सक्नुहुन्छ, अनि त्यसपछि आएर यसरी प्याक बनाएर लाउनुहोस्, जसले गर्दा तपाईँले स्किनमा लाउनु भएको सबै केमिकलहरू चाहिँ आउट होस् र तपाईँको स्किनलाई असर पनि नगरोस्। त्यसको लागि त्यसो गर्नुहोस् है। अनि तपाईँले मेकअप पुस्नको लागि मेकअप रिमुभर महँगो महँगो केही युज गर्नु पर्दैन। एलोभेरा जेल र नरिवलको तेल भिजाउनुहोस्, एउटा कटनले मजाले स्किन पुस्नुहोस्, मोइस्चराइजिङ पनि भयो, असर पनि गरेन, अनुहार राम्रो पनि हुन्छ। सो यस्तै जानकारीका साथमा प्रजिता आइ नै रहन्छु। मोफसलमा हामीलाई धेरै माया गर्नुभएको छ, यहाँलाई धेरै धेरै माया र धेरै धेरै धन्यवाद। कस्तो लाग्छ यहाँलाई हामीले पस्किएको विषयवस्तुहरू, भिडियोहरू अवश्य पनि कमेन्ट्स गर्नुहोला। Thanks for watching. आफ्नो ख्याल गर्नुहोला। छेउमा रहेको घन्टीको चिन्हलाई दबाइदिनु भयो भने यहाँले मेरो भिडियोहरू चाँडै हाल्ने बित्तिकै चाहिँ यहाँले हेर्न पाउनुहुन्छ। अनि अर्को कुरा भनेको सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोस् है। Thank you so much. Bye bye. Love you all.